नमस्कार, म धामी झाँक्री तान्त्रिक प्रतीक बोहरा देश विदेशमा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा जय काली माता भन्न चाहन्छु। र आज मेरो यो छिमेकीको नयाँ आश्रममा दुईटा बाबा आउनु भएको छ। उहाँहरूलाई चाहिँ मेरो आश्रममा स्वागत गरेको छु। र जति कसैका घरमा नजर लाग्ला, कसैलाई नराम्रो भूत प्रेतले दुःख दिएको छ, त्यस्तो छ भनेदेखि धामी झाँक्री तान्त्रिक प्रतीक बोहरा मार्फत उहाँहरूबाट पनि तपाईँहरूले केही कुराहरू सिक्न सक्नुहुन्छ। र उहाँहरूमा धेरै अथाह शक्ति भएको बाबाहरू हुनुहुन्छ। उहाँहरू आफ्नो घर परिवार सबै त्यागेर आफ्नो धर्म र कर्मको मात्रै बाटो गरेर हिँड्नु भएको छ र उहाँहरूलाई राम्रोसँग सबैले चिनिदिनु होला। र आजबाट मेरो आश्रममा पनि जतिले म माथि नराम्रो कुकर्म, जादु टुना, भिर मसान, भूत प्रेत जसले प्रहार गरिराख्नु भएको छ नि, त्यो चाहिँ प्रतीक बोहरासँग खेल्न नखोज्दा नि हुन्छ। म उहाँ बाबाहरूको साथमा 24 घन्टा हुन्छु, जतिखेर नि मेरो आश्रममा आउनुहुन्छ। र चाहेर अधर्म गर्न म चाहन्न र चाहिने भनेदेखि उनै भगवती साँची राखेर, उनै काला भैरव साँची राखेर, उनै महावीर हनुमान साँची राखेर तपाईँहरूलाई उनै 12 कुल सेती 12 थानी बलभद्र सम्पूर्ण 33 कोटी देवी देवताको शक्तिबाट तपाईँहरूलाई 52 वीर 64 कुल 49 वायु 33 कोटी देवी देवको शक्तिबाट तपाईँहरूलाई जसले नराम्रो गर्नुहुन्छ है, राम्रो गर्नुको लागि म केही गर्दिनँ। जहिले अहिलेसम्म कसैले प्रतीक बोहरालाई ठिक भन्नुभयो होला, बेठिक भन्नुभयो होला, र कतिलाई प्रतीक बोहराले गरेर खाएको रिस भयो र कतिले प्रतीक बोहरालाई त्यागेर हिँड्नुभयो। विचार गर्नु र कि प्रतीक बोहरा कहाँ आएर विचार गरेर अनिखेरि दुई दिन रमिता देखाएर अनिखेरि दोस्रो ठाउँमा पहिला जानेहरूले पनि एकदम सोद्धा हुन्छ, त्यो पनि मलाई टेन्सन छैन। तपाईँहरू गइरहनुहुन्छ, तपाईँका देवी देवता यही ठाउँबाट उतारेका हुन्, तपाईँहरूका कुल यही ठाउँबाट उतारेका हुन्। तपाईँहरूलाई जतिखेर नि चाह्यो भनेदेखि प्रतीक बोहराले गुरुभन्दा माथिबाट कोही हुँदैन, चाह्यो भनेदेखि प्रतीक बोहराले तपाईँहरूका देवता जनताको नासो जनतालाई नै फिर्ता गर्न सक्ने क्षमता चाहिँ प्रतीक बोहरासँग नै हुन्छ। यो राजाको बोलाइ हो, तर प्रतीक बोहरा राजा चाहिँ होइन, तर एउटा धामी झाँक्री तान्त्रिकको चाहिँ महिमा खानी हो। बुझ्नेको लागि चाहिँ त्यो हो, नबुझ्नेको लागि चाहिँ होइन। बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बेड भन्छ। र साधु सन्त भनेको के हो, कान्चिरेको जोगी भनेको के हो, र उहाँहरूसँग भएको शक्ति के हो, तपाईँहरूले बुझेकै होला। कालो वस्त्र धारणा तपाईँहरूलाई त्यति भए पुग्ला। अब धेरै कुरा किन भन्नु। र जसले मेरो अलिकति को भलो चिताउनु भएको छ, अलिअलि पैसा लगेर दिनुभएको छैन, चेक बाउन्स गर्दाको हैरान भएको छ, तपाईँहरूको नाम केही दिनभित्रमा फ्ल्याक्स हुनेछ। केही दिनभित्रैमा अब तपाईँहरूको नाम फोटोसहितै फ्ल्याक्स गर्छु। र केही मान्छेहरूले दुर्गम ठाउँमा लगेर चिन्ता धन्दा गराएर आफ्ना कुलका फाइदा लुटेर उहाँहरूले जे जे गर्नुभएको छ र दिन बाँकी छ त्यो लिएर सर्लक्क आइदिनु होला। तपाईँहरू जसोसुकै पहिला जानुहोस्, जसोसुकै जानुहोस्, र तपाईँहरूलाई दुःख पर्दाखेरि कुन कस्तो अवस्थामा आउनु भएको छ। र हामी फेरि यो पनि भन्दैनौँ, कसैका सासू रिस उठेको खण्डमा त्यसलाई चाहिँ डाइनी बोक्सी भनेर पनि हामी भन्दैनौँ, त्यो भन्नेलाई हामी लिँदै लिँदैनौँ र लिएका पनि छैनौँ। र भन्यौँ भन्न त भन्यौँ, हामीसँग प्रमाण छ, भिडियो छ, र कुनै दिन हामी त्यो फ्याक्स गर्न पनि तयार छौँ। र कोही सरकारी वर्दीको चाहिँ खोल ओढेर राज्यको सत्ताको चाहिँ पावरमा बसेर अपराधीको संरक्षण गर्नुहुन्छ भने तपाईँहरूमाथि पनि चुनौती छ। र कोही सही साहब भएका होलान्, कोही हलदार साहब भएका होलान्, तपाईँहरूले विचार गर्दा हुन्छ। तपाईँहरूभन्दा माथि पनि पद छ भनेर बुझ्नु होला। तपाईँहरू जस्तै पनि छैनन् र अपराधीलाई संरक्षण पनि नगरिदिनु होला। सधैँभर सदाबार प्रहरीको साथ सहयोगमा काम गर्न पाइयोस्, यही नै भन्न चाहन्छु। र जय काली माता। र कसैले पनि आफ्नो आडमा बसेर कसैले पनि आफ्नो पौरख नदेखाउनु होला। प्रत्येक कुरा आगो हो, आगासँग खेल्न नखोज्नु। आगासँग खेल्दा के हुन्छ, जल्छ, जलेर भस्म हुन्छ। जय काली माता।